हाकिमको
गर्छ हाकिमसँग, कसैले हाकिमसँग त्यसरी कुरा गर्छ?
त्यो के गर्नु त, मेरो त्यो हाकिमले अङ्ग्रेजी बुझ्दैन।
कता हुनु नि बाबा, खालि त्यो चरीकोटको अफिसले बोलायो भनेर उतै उम्किन्छन् भने।
होइन, हिजो आज सबैको ज्वाइँ चरीकोटतिरै उम्किन्छन् कि क्या हो?
ए जोडिन्छ भने त्यसो गरिन्छ, यो कुराको सबै जिम्मा पण्डितले लिन्छ। कुरो मिलाऊ।
ल ल, हुन्छ हुन्छ।
ए नक्कली काका चाहिए।
त्यसको श्रीमान चरीकोटमा भए मैले त्रिशूल बाबाका कसरी लग्यो त? त्यो मान्छे भूत त होइन भने।
ल्याछु बाबा, ल्याछु।
खैले हो? मिल्यो मिल्यो।
के मिल्यो बाबा?
अनुहार मिल्यो।
कोसँग मिल्यो?
तिम्रो श्रीमानको अनुहारसँग मिल्यो।
बाबा पनि हँसाउनुहुन्छ, जसको फोटो हो उसँग अनुहार नमिलेर कोसँग मिल्छ त?
त्यही कुरा त भन्दैछु बालिके। 501 रुपियाँ यहाँ राख अनि घरतिर लाग।
501 चाहिँ किन नि बाबा?
किनभने यो फोटो भगवानको पाउमा राखेर होम गर्नुपर्छ, त्यसै कारणले गर्दाखेरिमा बालिके 501 रुपियाँ चाहियो।
ल बाबा, 501 राखे।
ल तिमी यता खुटो बटार, म गएर मन्दिरमा थचारिन्छु। ए पका, उता केटीका घर जाने बेलामा यस्तो कात्रो लाएर जाने चाहिँ होइन नि।
कात्रो रे?
मेरो मतलब कपडा लाएर जाने होइन नि।
कपडा लाएर नगएर के नाङ्गै जानु त?
अरे बतासे।
ल हेर, अघिसम्म कार्तिके भन्दै हुनुहुन्थ्यो, अहिले बतासे भन्न थाल्नुभयो।
ए हो त कार्तिके,
फेरि कार्तिके।
ल ल ल, कुकुर मारे कुकुर मारे, मेरो मतलब कुमारे। यस्तो झात्रे झुत्रे कपडा लाएर केटी हेर्न आउने होइन नि।
अनि कस्तो कपडा लाउने त?
एकदमै पढे लेखे जस्तो बुद्धिमान, एकदम शिष्ट देखिने टाइय कोट प्यान्ट सुट लाएर आउनु नि, फेरि जुत्ता लाउन बिर्सेलाउ।
होइन बाजे, टाई कोट सुट प्यान्ट लाएर आउनु त भन्नुभयो, तर यो टाई कोट सुट प्यान्ट ल्याउने चाहिँ कहाँबाट?
कहाँबाट ल्याउने रे? पसलबाट।
त्यसो भए दिनुहोस् न त।
के
पैसो?
किन?
टाई सुट कोट किन्नलाई चाहिएन नोट?
तिम्रो बाजेले मलाई राख्न दिएछन् र?
त्यो त गएर सोध्नुपर्छ।
कसलाई?
बाजेलाई।
अनि अस्ति भिरेर आएको कोट चाहिँ कसको नि?
त्यो त घरपेटी बाको, घरमा कोही नभएको बेला चोरेर लगाएर आएको।
ए कुरो त्यसो पो रहेछ।
हो त। अँ साँच्ची बाजे, यो सबै कुरा तपाईँले मिलाइदिएपछि त्यो कोट टाई सुट पनि मिलाइदिनु न, बरु चप्पलै लाएर जाउँला नि म।
यो सारा कुरा मैले मिलाइसकेपछि हेर कार्तिके, अब यो तिम्रो भागबाट मलाई अरू 5% पनि थप हुनुपर्छ, अनि मात्रै कुरो मिल्छ, नत्र मिल्दैन।
हुन्छ हुन्छ, ल हुन्छ।
नानीलाई त कता कता चिने जस्तो लाग्यो नि। जर्सी गाईको घिउ खाएको मुकुन्दको आँखाले एकचोटि देखेको कुरा हतपति बिर्सँदैन नि। नानी अस्ति मलाई आफ्नै पोइ ठानेर लखड्दै लखड्दै मेरो छोरीको घरमा आएको होइन?
हो।
आज पनि पोइ नै हराएर खोज्न हिँडे आयो कि कसो?
त्यस्तै त्यस्तै हो।
त्यस्तै त्यस्तै हो रे। अनि पोइ कहाँ हरायो त?
खै कसरी कसरी घरबाट चिनी किन्न भनेर निस्किया मान्छे अचानक बेपत्ता।
ल पोइ खोजी पाऊँ भनेर प्रहरीमा उजुर गरेकी छैनौ?
उजुरी त गरेकी छु, तर प्रहरीकोमा होइन, त्रिशूल बाबाकोमा।
ल त्यस्तो उजुरी त प्रहरी कहाँ पो गएर गर्नुपर्छ त, त्रिशूल बाबा कहाँ गएर गर्ने हो?
त्यसरी प्रहरीमै उजुर गर्ने गरेर त हराएको होइन नि।
कसरी हरायो त?
यहाँ छु भनेर खबर गरी गरी हराएको।
खबर गरी गरी हराएको? अचम्मैसँग हराएर रहेछ नि त। अँ नानी उतै जाने हो नि त? ल जाउँ जाउँ, म पनि गफ गर्दै गर्दै।
हजुर उतै जाने।
अचम्मको दुनियाँमा
बुढो त्यसै तर्सिन्छ। के गरेर
सगरमाथा चढ्दै थिएँ, तँ आएर चिच्याइस् अनि चिप्लेर लडेर यहाँ आइपुगेँ।
जब एउटा रुख चढ्न नसक्ने मान्छेले सगरमाथा चढ्या।
हेपेर धेरै नबोल है, म पनि 17 चोटि चढ्ने ओर्लिने मान्छे हुँ।
हो हो, सगरमाथा त चढ्या होला फोटोमा मात्रै।
सगरमाथा होइन, गाउँको त्यो अम्बा बोटमा।
अमिलो पिरो,
ए बुढा,
हजुर बडी,
होइन त्यो पत्रिकामा तिम्रो बाउको खबर छापिया छ कि आमाको खबर छापिया छ?
मेरो ससुराको श्रद्धाञ्जली छापिया छ भनेर भन्ठान्लिस्, तर होइन नि,
के रे? कान खोलेर सुन,
जन्मदै कान खुल्लै छ भन।
म एकछिन बाहिर गएर आउँछु, तिमी चाहिँ कतै नगइकन घर कुरेर बस्ने।
हस्, हजुरको जो आदेश।
अनि अर्को कुरा सुन, बुवाले पनि तिमीलाई राम्ररी सम्झाइसक्नु भएको छ, फेरि पनि म सम्झाउँदैछु। छोरीको बिहेको कुराकानी चल्दैछ, थाहा छ नि तिमीलाई?
थाहा छ।
हो, बिहेको कुरा नसकेसम्म तिम्रो त्यो अदृश्य अफिसमा जाने त के सोध्ने पनि होइन नि।
सोधिदिनु सोधिदिनु।
ल म बाहिर गएर आउँछु, घर कुरेर बस्ने नि त्यहाँ।
हस् हस् भन्दैछु। के जमाना आयो यार, स्वास्नीले पनि पालेर जस्तो घर कुरेर बस्ने त्यहाँ भने रे।
अमिलो पिरो।
हे प्रभु, यस्तो नि जमाना आउँदो रहेछ है। हुन त प्रभुलाई के भन्नु, आफैले गर्दा आएको हो यस्तो। कुरेर बस, कुरेर बस्छु अब के गर्नु त।
जान पनि कहाँ जानु, कसलाई भनौँ,
कठै नानीलाई त ठुलै समस्या परेको रहेछ नि। यस्तै समस्या मेरी छोरीलाई पनि परेको थियो। अहिले मैले त्यो समस्याको समाधान गरिसकेँ। अँ साँची, बरु यति लामो बाटो हिँड्दै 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 आयो, एउटा कुरा सोध्न त मैले भुसुक्कै बिर्सेछु।
के कुरा?
अनि नानीको श्रीमानको नाम के पर्यो?
उहाँको नाम त कृष्ण।
कृष्ण। मेरो ज्वाइँको नाम चाहिँ गोविन्द।
होइन, अघि भर्खर तपाईँले यो घरभित्र छिर्ने मान्छे तपाईँको श्रीमान हो भने होइन?
भन्न त त्यसै भने हो नि,
अनि अघि भर्खर भित्र छिर्ने मान्छे त उहाँ हो।
तर उहाँ त मेरो श्रीमान होइन। सरी है, म त मान्छे यतै आएको हो कि भनेर हेर्न आएको। Sorry sorry.
ए भनेपछि अस्ति उनीहरूले घरमा दुईजना मिलेर एक अर्काले नचिनेको नाटक पो गरेका रहेछन् होइन त?
अँ साँच्ची, नानीको श्रीमान कुन ठाउँमा गएर लुकेर बसेको छ त?
कहाँ हुनु नि, सधैँ भागेर गएर बस्ने ठाउँ त त्यही चरीकोट त हो नि। के भयो?
मैले जानेछु यिनीहरूलाई।
होइन, के होला है, उहाँ कान्छीले फोन गरेर 2 दिनभित्रमा आएनौ भने राम्रो हुँदैन भनेर भनेकी छ। यता जेठीले फेरि यो टोलको सिमाना नाघेर जान पाउँदैनस् भनेर आदेश दिएकी छ। कस्तो आपत पऱ्यो यो, के गर्ने होला त है मैले? होइन, यहाँ त मलाई नजरबन्दमा बसे जस्तो पो भएको छ त है, के गर्ने होला यो? हुन त घरमा कोही छैनन्, मौका छोपेर उछिटिने हो कि क्या? जे परे पर्ला, कान्छीको शरणमा चाहिँ पुग्नै पर्छ। के गरौँ, यो ज्याकेट तलतिरै छ, ज्याकेट बोक्नु पऱ्यो, बिस्तारै उछिटिनु पऱ्यो। ल जा, जे परे पर्ला ल।
केरला छोरी।
कान्छी भित्र पनि तयारी गर्ला। नाटक गर्नु त खुब आउँदो रहेछ नि तपाईँलाई होइन?
नाटक नाटक त नाटक, एकाङ्की कि पूर्णाङ्की?
हजुर हेर्न त्यहाँ कति दिन भयो? ल भन्नुहोस् त कति दिन भयो?
कति दिन? 28 दिन भयो।
ए 28 दिन मात्रै?
अनि म यो घरमा आएको हो 28 दिन जस्तो भयो नि।
ऊ फेरि छल्यो।
कसले? बोक्सीले?
बोक्सोले। तपाईँले कुरा छल्नु भयो भने मैले। ल भन्नु त त्यसको र तपाईँको सम्बन्ध भएको कति भयो?
कोसँग?
त्यहीसँग जो अस्ति मेरो घरसम्म आएर तपाईँलाई देखा देखाइ यो त मेरो पोइ होइन भनेर गएको थियो, त्यही आइमाईसँग तपाईँको लसबस भएको कति भयो?
हे राम, के नचाहिने नचाहिने कुरा गरे भने यो पापी अधर्मी
हो नि हो। म यी दुईटा आँखाले देखेर भन्ने चाहिँ पापी, तपाईँ गर्ने चाहिँ धर्मात्मा। हे परमात्मा,
हे जोड घटाओ, कस्तो कुरा नबुझे कि त्यो केटी श्रीमान हराएर खोज्दै हिँडेकी रहेछ क्या?
लोग्ने हराएर खोज्दै हिँड्यो कि अरे?
हो त नि, त्यसले श्रीमान खोजेर हिँडेको देख्दा अरे छोरी मलाई तेरो झल झल सम्झना आयो। अझ अचम्मको कुरो के थाहा छ?
भनेको छैन, कसरी थाहा पाउनु नि?
ए हो त नि है, उसको श्रीमान उसलाई खबर गरी गरी हराउँदो रहेछ।
होइन त्यसो खबर गरी गरी कुन ठाउँमा जानु पल्क्या रहेछ त्यसको श्रीमान?
सोध्न त मैले सोधेको थिएँ, तर जवाब दिए कि दिएन त्यो चाहिँ थाहा भएन।
कस्तो त के खालको के तालको मान्छे तपाईँ?
अमिलो पिरो,
होइन सँगसँगै हिँडेको मान्छेले जवाफ दिएको नदिएको पनि थाहा भएन।
अरे त्यो जोड घटाउले थुतुनो त चलाएकी थिए क्या, तर यो बुढो कान हो, त्यही भए हुनाले सुने जस्तो नि लाग्छ, बुझे जस्तो नि लाग्छ, फेरि के बुझे के सुने खोइ अत्तो पत्तै भएन।
बन्चराले हान
अमिलो पिरो,
बरु एकचोटि सोधौँ त। के बुवा बुवा सत्य तथ्य कुरो पत्ता लगाउनु परेन? खालि दोषै ला कहाँ टाँस्या छु त म?
आइमा देखाउनु नुहार टाँसिनै पर्छ है तपाईँलाई।
खालि दोष लाग्छ बुढो बाउलाई, उहाँ ब्रह्मनालको पानी खाने बेला।
ल, यो दुवै फोटो एउटै व्यक्तिको भनेपछि ती दुवै बालिकाको श्रीमान एउटै हो भन्ने कुरा पक्का पक्की हो। अब सत्य कुरो दुवैजनालाई भनौँ भने आफ्नो आय स्रोत आउने बाटो चट, अनि यो मूर्ख बालकको जीवन पनि चट। अब के गर्ने त कालिके? अब मातेलाई सबै कुरो थाहा छँदैछ। यी दुवै बालिकेबाट यसो दक्षिणा छापिने काम भइराखेको छ। अब यस्तो खडेरीको बेलामा आम्दानीको बाटो बन्द गर्नुको सट्टा तिनीहरूलाई यसो अक्षता फुकेर तिनीहरूको मन भुलाउन पाए दुई चार पैसा त झरी नै रहन्थ्यो माता। तर त्यो मूर्ख बालकलाई यहाँसम्म समातेर ल्याउने कसले?
को हो त्यो मान्छे? अनुहार त चिने चिने जस्तो लाग्छ। हेर्दा त त्यो मान्छे बाटो बाटोमा माग्दै हिँड्ने अघोरी बाबा जस्तो छ, तर त्यो अनुहार मैले पहिला कतै देखे जस्तो पनि लाग्छ। हुन त यतै कतै माग्दै गरेको बेला देखेको हुनसक्छ।
के हो नेता बन्ने प्र्याक्टिस गरेको? आफ्नै बुढीलाई नमस्ते ठोक्छौ त। अचम्म छ। ल पैसो पैसो देखा छैनौ कहिले नि?
धन्यवाद बुढी, धन्यवाद। ल यतिले त मजाले पुगिन्छ, पुगेन भने म पुर्याउँछु।
कहाँ पुगिन्छ?
चरीकोट।
ए तिमीलाई चरीकोट जान दिएको यो पैसा?
अनि के गर्नु त्यहाँ त?
तरकारी ल्याउनुलाई तरकारी त्यो नजिकैको चोकबाट किन ल्याउने? त्यो टाढा घुमे घुमे गरौला नि। ल छिटो आउने।
तरकारी के तरकारी ल्याउँ? काउली, बन्दा, आलु, खसी?
खसी खसी सिँगै खसी ल्याऊ हुन्छ?
यतिले खसी होइन, खसीको फिला आउँछ, फल फल मासु।
ए
हेलो, भन्नुहोस्।
मैले भनेको काम भयो?
मैले तपाईँको काम गर्ने निर्णय गरेँ।
त्यसो भए काम कहिलेसम्म हुन्छ?
पैसा कहिले आउँछ?
तपाईँले भनेकै समयमा पुग्छ।
ठिक छ, मेरो हातमा पैसा पर्न साथ तपाईँको काम हुन्छ।
ल ठिक छ, त्यसो भए मेरो भाइ पैसा लिएर तपाईँलाई भेट्न आइपुग्छ।
ठिक छ, म तपाईँको भाइको प्रतीक्षामा रहनेछु।
भित्र टिभी कोठामा नि अघि तँलाई देखाएर पैसा राखेको थिएँ नि, त्यो पैसा कसैले थाहा नपाउने गरेर त्यो मान्छेलाई लगेर दे.
हस् दिदी।
हेलो भाइ, पैसा ल्याएछ?
ल्याएको छ, तपाईँले भने जति ल्याएको छ।
पैसा त पुरा छ होइन?
छ, तपाईँले भने जति नै छ।
ल ठिक छ, अब तिमी गए हुन्छ।
अब त काम पक्का हुन्छ होइन त?
तिमी ढुक्क भए हुन्छ।
अनि यो काम चाहिँ कहिलेसम्म भइसक्छ नि दाइ?
निश्चित समय तोक्न सकिँदैन, समय र परिस्थिति बुझेर गरेपछि मात्र सफल हुन सकिन्छ।
थुक्क जोइटिङ रे।
कसलाई जोइटिङरे भने? तेरा बाउ जोइटिङरे, त्यसै अर्कालाई थुइक्क जोइटिङरे भन्न लाज लाग्दैन?
म भने क्या, म थुइक्क जोइट, अच्छा थुइक्क जोइटिङ रे भनेर मैले आफूले आफूलाई भने क्या, कस्तो त्यसै। म जस्तो जोइटिङ रे यो जगतमा अरू कोही पनि छैन। ल स्वास्नीले तरकारी ल्या भने मात्रै थिएँ, यहाँ तरकारी बोक्न आइहाल्यो नि। हुन त यही मौका छोपेर उछिटिनु पर्यो कि क्या हो। हो ल, त्यो राजु चाला लिएर त्रिशुल बाबा कहाँ जानु पर्यो। बरु त्यो राजु चाहिँ कहाँ होला त अहिले?